पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय देखिएका छन्। जुम्लाको खलङ्गामा भएको नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन मात्रै गरेनन्, राम्रै भिड जम्मा गरे। पूर्व राजा शाहले राष्ट्रको पुरानो गौरव फर्काउन सबै जुट्नुपर्ने अभिव्यक्ति दिएपछि अहिले दलका शीर्ष नेताको निदहराम मात्रै भएको छैन, सार्वजनिक फोरममै पूर्व राजा लक्षित टिप्पणी गर्दै हिँड्न थालेका छन्। पूर्व राजा शाहले देश बचाउनका लागि सबै एकजुट भएर राष्ट्रको पुरानो गौरव फर्काउनु पर्ने सम्मका अभिव्यक्ति दिएका छन् भने शाहले परिवर्तन पीडादायी भए पनि सधैँ आवश्यक हुने समेत भन्न भ्याए। उनले अब नयाँ संवाद, नयाँ समझदारी र नयाँ सम्झौतातर्फ जनमत बढ्दै गइरहेको आफूले अनुभव गरेको समेत बताएका छन्।
त्यसैले म भन्छु, अब हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि जुटौँ, देश बनाउनका लागि उठौँ र हामी हाम्रै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ।
पूर्व राजाको उक्त अभिव्यक्तिपछि रुष्ट रहेका दलका शीर्ष नेताहरू अहिले उनीमाथि खनिएका छन्। यसरी पूर्व राजामाथि खनिने नेता हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा। एमाले अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर अब फेरि एउटा परिवारलाई देशले थपना गर्न नसक्ने बताएका छन्। ओलीले राजतन्त्रको पक्षमा भन्दै आन्दोलन सुरु गरेको राप्रपालाई समेत संविधानको दायराभित्र आएर आफ्नो माग राख्न सुझाव दिए।
राजतन्त्रले प्रतिगमन गर्थ्यो, विभिन्न जनताका अधिकारहरू पटक पटक खोज्थ्यो। अहिले जनताका अधिकार खोसिँदैन, खोज्न मिल्दैन। यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ।
यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउने कुरा असम्भव रहेको बताएका छन्। उनले अहिलेकै व्यवस्थालाई सुदृढीकरण गरेर जानुपर्ने बताए। उनले विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर आएको उल्लेख गर्दै बहुदलीय व्यवस्थाको सुदृढीकरण आवश्यक रहेको बताएका छन्।
यो गणतन्त्र आएको छ, यद्यपि राजा राजा फर्काउनु पऱ्यो भन्ने मान्छेहरू, त्यस कारण चाहिँ परा लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ जो व्यवस्था छ यसैलाई चाहिँ अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ।
त्यसो त यसअघि समेत पूर्व राजाको सक्रियता बढ्ने समयमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले चर्को आलोचना गर्ने गर्थे। उनले त नागार्जुनबाट समेत हटाउने चेतावनी दिने गर्थे। अहिले भने प्रधानमन्त्री दाहालले सार्वजनिक रूपमा शाहको सक्रियताबारे धारणा सार्वजनिक गरिसकेका छैनन्। तर एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाले भने आलोचना सुरु गरेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।